पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो राई च्यानलमा। र आज चाहिँ हामी फेरि पनि नयाँ मुकबाङको साथमा उपस्थित भइसकेको छौँ। हामी दिदीबहिनी र हाम्रो मुकबाङ भिडियोमा चाहिँ रहेको छ। यो चाहिँ अन्डा करी, अनि यहाँनिर फर्सी र लटेको साग मिसाएको छ, मिक्स गरेर पकाएको, अनि यहाँ खाना छ। अनि त्यसपछि यहाँनिर काँक्रा, अनि यहाँ मुनिबाट लेमन र प्याज पनि छ सलादमा। अनि त्यसपछि यहाँ चाहिँ दिदीको चाहिँ दही पनि छ, म चाहिँ दही खान्न। अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ प्लिज स्किप नगरिकन फुल वाच गरेर हेरिदिनु होला। अनि साथै हाम्रो भिडियो तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला, कमेन्टमा सल्लाह सुझाव दिनु होला भन्दै अब चाहिँ हामी हाम्रो मुकबाङ भिडियोतर्फ नै लाग्छौँ। अब चाहिँ हामी सुरु गर्छौँ। ल दिदी खानु।
ल, आज चाहिँ हाम्रो मुकबाङ चाहिँ सिम्पल रहेको छ। अन्डा करी अनि खाना अनि यो हाम्रो साग अनि यो दही, यति नै है हजुरहरू, सिम्पल जस्तो छ त्यस्तै हामी चाहिँ अब खान लागेका छौँ। हाम्रो खानाहरू चाहिँ सिम्पल। ल, यो चाहिँ मैले चाहिँ दही र भात लिइसकेको छु। सबभन्दा पहिले हजुरहरूलाई फर्स्ट बाइट अब खाएँ है त।
ल, म पनि खान्छु फर्स्ट बाइट।
एकदमै गर्मी छ हाम्रोतिर चाहिँ साथीहरू, त्यही भएर यो दही चाहिँ चिसो खानासँग दामी हुन्छ।
प्याज खानु?
मैले चाहिँ यो
लेमन।
दही चाहिँ बाकुलो बनाएको छुइनँ, हल्का चिसो पानी हालेर गर्मीमा सुरुप सुरुप भातसँग मलाई चाहिँ मिठो लाग्छ कि साथीहरू। अनि बहिनी चाहिँ दहीहरू खाँदैन, महीहरू केही पनि, अनि म चाहिँ खान्छु। हाम्रो त यस्तै छ सिम्पल खाना।
मुन्टा पनि खाइदिउँ, मुन्टा र साग, लटेको साग मिसाएर बनाएको। लेमन। धेरै अमिलो।
ल,
लोकल काँक्रा हाम्रो बारीमा फलेको।
कस्तो छ अन्डा करी?
एकदम मिठो।
यो चाहिँ सबै मैले बनाएको है साथीहरू, किनकि कुकमा जहिले मै हुन्छु कि, मैले बनाउने हो कुक, त्यही भएर।
हाम्रोतिर चाहिँ एकदमै धेरै गर्मी बढेको कारण एकदम धेरै स्वास्थ्यतिर पनि समस्या आएर हामी चाहिँ 2-3 दिन भिडियो ल्याउन पाएन, अलिक हामीलाई चाहिँ सन्चो नभएर। अनि आज चाहिँ फेरि ल्याउँदैछौँ। हजुरहरूकोतिर चाहिँ कस्तो छ कमेन्ट बक्समा भन्नु होला। एकदम धेरै साउनको दिन अरे पानी नपरेर बिजोग छ, यता चाहिँ सबै सुक्खा लागिसक्यो पानी नपरेर, पुरा सुक्खा लागिसकेको छ हाम्रोतिर त गर्मीले सबै।
होइन, बर्खा मास भन्छ, साउनको दिन भन्छ, तर के हो, धानहरू सुकेर सबै बालीनाली पानी चाहिएको बेलामा पर्दैन। अन्डा है साथीहरू, यो चाहिँ करी। हाम्रो चाहिँ खाना यस्तै हुन्छ, सादा, धेरै थरीको हुँदैन, सामान्य सिम्पल।
दही हालेर
खाने। म चाहिँ पानी खाएँ है साथीहरू।
आहा। धेरै गर्मी भएर खानाहरू पनि त्यति नरुच्ने के साथीहरू, रुगा मार्गी लागेर ज्वरो आउने अहिले चाहिँ त्यस्तै त्यस्तै यता चाहिँ हाम्रोतिर चाहिँ भइरह।
अहिलेको मौसमै त्यस्तै सिजनै भन्छ सबैलाई महामारी एउटा यो भनेको एउटा उयो हो, भाइरस भन्छ।
तर यो पानी नपरेर हो नि, पानी परेको भए यस्तो हुँदैन नि। धेरै दिन भइसक्यो हाम्रोतिर चाहिँ पानी नै नपरेको, घाम मात्रै घाम, पुरा गर्मी न गर्मी, बस्नै नसक्ने। त्यसपछि त अनि बिरामी त मान्छे के नहुनु। एकदम अमिलो। काँक्रा खानु न।
एकदमै अमिलो कागती।
कागती चाहिँ कुरै नगर्नु, धेरै अमिलो। ल, सरी छरियो।
कस्तो पानी पर्नु नसकेको हौ।
पानी त भन्नु नपरेर जोक छ।
फेरि कुनै ठाउँ त धेरै परेको छ भन्छ, काठमाडौँ कता।
यता पर्दैन त के होला।
आज साउन कति 12 गते भइसक्यो, पानी थोप्पो छैन। खाना धेरै भएछ।
यो गर्मीको कारणले नरुचेको क्या। प्लेट पर्छ क्या, प्लेट टेङटेङ गर क्या।
दही चाहिँ चिसो टक्क।
गुलियो होला है।
गर्मीमा दही मही खायो भने साथीहरू ज्यानलाई शीतल हुन्छ के फाइदा।
शीतल हुन्छ, तर मलाई चाहिँ मन पर्दैन है, म कहिले खाँदिनँ दही मही।
ठुलो भयो पेट।
मामा, अनि खाना धेरै छ।
तर यो कागती अलिक अमिलो चाहिँ अमिलो, तर कस्तो तितो क्या।
अघि काटेर होला। यो निबु हालको हो, निम्बु हो कि निम्बु। म चाहिँ यहाँ अब एउटा अन्डा गर्छ खान्छु।
र यहाँ पनि छ है साथीहरू अन्डा अझै मेरो। मिठो भयो नि।
ल, सबै छरेर यताउता बच्चाहरू जति छरेर खाएको छु। यस्तो चिसो पानी थियो, एकैछिनमा के खाँदा खाँदै सेलिएको, यति धेरै गिलासैभरि यसको पसिना आएको जस्तै। दही खाने नि पानीको सट्टामा।
यस्तो चिसो हालेको थियो।
पुरा यो चिसो थियो र त नि।
कस्तो छिटो सेलियो।
बरफ जत्तिकै थियो, तर कति तातो बेसी छ नि त। त्यो मजाले
अब त दही त नअट्ला जस्तो छ साथीहरू पेटमा।
अघि नै पानी नखाइ त खाएको भए शीतल हुनु नि त।
बढाइ खान्छु।
हो। ल त साथीहरू, दिदी र मैले चाहिँ एकदमै धेरै इन्जोय गरेर हाम्रो मुकबाङ सिम्पल भए पनि खायौँ। हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूले पनि मन पराउनुहुन्छ भन्ने आशाका साथ यो भिडियो चाहिँ हामी अब यहीँ इन्ड गर्न चाहन्छौँ। हस् त, नमस्ते।
Bye bye.